विधेयकमाथि छलफल प्रारम्भ भयो।
हजुर।
विपक्षी दलहरूले, तपाईँहरूसहित सबै विपक्षी दलहरूले उठाउँदै आउनुभएको प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हट्नुपर्ने, प्रधानमन्त्रीले प्रष्टीकरण दिनुपर्ने कुरालाई अलिकति तपाईँहरूले मोडिफाई गरेर विनियोजन विधेयकमाथि छलफल प्रारम्भ गर्नुभयो। तपाईँहरूको हिजो उठाउँदै आउनुभएको कुरा के भयो र अहिले यो विनियोजन विधेयकमाथि छलफलमा भाग लिइरहनु भएको छ?
यस्तो छ, यो के भन्छ अरे, हाम्रो त्यो माग त यथावतै छ। अब तथापि 17, आज कति 28 गते होइन, 10 दिन भइसक्यो।
हजुर, 28 गते।
त्यसले गर्दाखेरि अब यो एक महिना दिनसम्म त्यही रसाकसी गरिरहन चाहिँ मुनासिब नहोला भन्ने खालको चाहिँ प्रतिपक्षी दलहरू सबैको त्यो खालको चाहिँ नि निचोड निस्किएको कारणले हाम्रो विरोध जारी नै रहन्छ। उहाँको माग तपाईँको चाहिँ के अरे हामी उहाँ आएर आफ्नो भनाइ सच्याउनुपर्छ भन्ने हिसाबले त्यो गरि नै रहन्छौँ। त्यहाँभित्र हाम्रो प्रदर्शन जारी नै रहन्छ। तथापि यो बजेटलाई अल्झाइराख्नु चाहिँ मुनासिब हुँदैन भन्ने हिसाबको त्यहाँ छलफलको निचोड त्यो खालको आयो।
श्रम संस्कृति पार्टी चाहिँ अन्य विपक्षी दलहरूको बैठकमा पनि तपाईँहरू सहभागी हुनुहुन्न, सहकार्य पनि गर्नुहुन्न, संसदमा पनि सभामुखसँग अलि बढी नै नोकझोक परिरहेको हुन्छ। तपाईँहरू यो एक्लै चाहिँ किन हिँडिरहनु भएको छ? विपक्षीहरूसँग किन युनाइटेड हुनु भएन?
होइन, एक्लै हिँडेको छैन, हामी एक्लै हिँडेको छैन, विपक्षीसँग नि अरूसँग नि हिँडेको छैन, हामी जस आफ्नो बाटो हिँड्छौँ। त्यसो हुँदाखेरि एक्लै चाहिँ छैन।
विपक्षीहरूले संयुक्त रूपबाट आन्दोलन गर्ने अथवा
अब उहाँहरूले अलिकति त्यो नजरिया भन्छ नि, the way of के अरे हाम्रो अन्डरस्ट्यान्डिङ त्यो अलिक फरक छ उहाँहरूसँग र हाम्रोमा, होइन। अब यो सीमाको कुराहरू आयो होइन, सीमाको कुराहरू त उहाँहरूले त सरकार चलाइसकेको पनि हो नि त पहिला, त्यतिखेर किन नहेरेको त भन्ने प्रश्न पनि छ क्या हाम्रो चाहिँ। अहिलेको सत्तालाई मात्रै होइन, पुरानो सत्तालाई पनि प्रश्न छ होइन। हिजो मैले हो त रोस्ट्रममा बोलेर मैले हिजो के अरे उभिएर पनि भने नि, अलिकति मान्छेले बुझे बुझेन, हाम्रो प्रश्न त्यो पनि हो होइन।
उहाँहरूले पनि त्यसलाई गिजोल्नुभयो, समाधान गर्नु भएन।
हिजो त अरू दलहरूको थियो नि त सरकार, त्यतिखेर पनि उहाँहरूले चासो त लिनु भएन होइन, र अहिलेको पनि लिइराखेको छैन।
हिजो रोस्टममा बोल्नै
त्यसले गर्दाखेरि हिजो अब त्यो we have been doing so wrong for so long भन्नु कारणै त्यही हो क्या। धेरै लामो समयदेखि खराब काम श्रम संस्कृति मात्रै पहिलोचोटि सदनमा आएको छ होइन, त्योभन्दा पहिला त अरू नै आएको थिए, अरूले इनिसिएसन किन नलिएको, ढिलो भयो भन्न खोजेँ मैले। त्यसले गर्दा त्यो भ्यू पोइन्टबाट पनि अलिकति हामी अरू प्रतिपक्षीभन्दा अलिक फरक छ।
अब जस्तो त्यसको निकास चाहिँ के हुन्छ त? अब तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री संसदमा नआउने, परराष्ट्र मन्त्रीले दिएको जवाफमा यहाँहरू चित्त नबुझाउने,
होइन, त्यो त यस्तो छ हौ, यो कस्तो छ भने नि, अब कसैले कसैको केही नमान्ने, संविधान नमान्ने, धारा उपधारा नमान्ने, नियमावली नमान्ने भनेदेखि त अब यहाँ आइराख्नुको औचित्य पनि खासमा छैन होइन। अब देश त एउटा सुन्नु न, देश त एउटा तपाईँ बनोस् न, के हो र होइन, छानबिन समिति बनोस्, के के समिति बन्छ बनोस् न।
तपाईँहरूले विरोध गरेको विषयमा नै छानबिन समिति बनिसकेको छ, यसलाई कसरी लिनुभएको छ?
के छ भन्दाखेरि अब देश त एउटा विधिले चलाउने होला नि होइन। अब एउटा धारा चाहिँ नमान्ने होइन, अर्को धारा चाहिँ मान्ने, एउटा नियम नमान्ने अर्को मात्रै मान्ने भनेर त हुँदैन।
आफूलाई सहज हुने मान्ने, असहज हुने नमान्ने परिस्थिति देखियो।
नमान्ने अनि आफ्नो गल्ती चाहिँ ढाकछोप गर्ने, अरूको गल्ती चाहिँ बेसरी उछालेर त्यसलाई चाहिँ राष्ट्रिय मुद्दा बनाउने, यो चलनको अन्त्य गर्नुपर्छ। त्यो चाहिँ प्रतिशोधी राजनीति हो, त्यसको अन्त्य गर्नु
जस्तो बजेटमाथि छलफल छ, अर्थमन्त्री स्वयं चाहिँ करका दर हेरफेर गरेको अथवा विनियोजन विधेयकमाथि छेडखानी गरेको र बीवाईडी सम्बन्धी प्रसङ्गमा मुछिनु भएको छ।
हो। म छिनु
उहाँले पटक पटक प्रष्टीकरण दिनुभएको छ।
हो, संसदीय दल के अरे संसदीय तपाईँको चाहिँ के अरे छानबिन समिति बनाउनुपर्छ भन्ने हाम्रो त माग हो
अन्य विपक्षी दलहरूले संसदीय छानबिन समिति, तर उहाँले त म संलग्न छैन, प्रधानमन्त्री र म माथि चाहिँ घेराबन्दी गरे, विपक्षीहरूले मिलेर प्रहार गरे भन्ने उहाँको आशय रह्यो।
होइन। होइन, केही न केही त भयो नि त त्यहाँ होइन, केही न केही त भयो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि त्यो छानबिन गर्दा चाहिँ सरकारले आफ्नो मातहतको कर्मचारीहरू राखेर कर्मचारीबाट छानबिन गराउनु हुँदैन क्या।
जस्तो पूर्व गृहमन्त्रीमाथि छानबिन भएर उहाँ अहिले पुनः गृहमन्त्रीमा फर्कनु भयो नि, यसमा चाहिँ अब छानबिन भयो, अब के आयो नतिजा?
छानबिन भयो, त्यो छानबिन पनि त त्यही त, त्यो छानबिनबाट उहाँ तपाईँको चोखिनु भयो होला, त्यही भएर त तपाईँको फेरि पुनर्बहाली भयो त होइन, त्यो चिज हो।
त्यो त अब त्यही भयो होला भन्ने अनुमान नभयो। प्रतिवेदन तपाईँले पनि हेर्न पाउनु भएन, हामीले पनि पाएनौँ।
त्यही त, यो सबै कुरा के छ भने एउटा मात्रै समस्या छैन कि, समस्यै समस्या छ, पाइलै पछि समस्या, पाइलै पछि सोला पाँजा भने जस्तो छ कि। त्यसले गर्दाखेरि अब कुन चाहिँ कुरा उठाउने कुन चाहिँ नउठाउने गिजिङ गिजिङ भयो क्या होइन, गिजिङ गिजिङ भयो। त्यसले गर्दाखेरि राम्रो भएन। अब सिमानाको कुरा पो उठाउने कि होइन, होइन होइन होइन, भारी भयो, हजुर भारी भएको छैन।
तपाईँहरूलाई भारी भयो, प्रतिपक्ष श्रम संस्कृति पार्टीलाई भारी भयो सबै मुद्दा उठाउनलाई।
हामी विषयवस्तु चाहिँ धेरै भयो भने क्या, प्रधानमन्त्रीको वक्तव्यको कुरा पो गर्ने हो कि बिवाइडीको पो गर्ने हो कि सुकुम्बासीको पो गर्ने हो कि, डेली डे टु डे नयाँ केस आइरहेछ होइन।
अनि विषयान्तर भएर जाने, पुरानो चाहिँ तपाईँको चाहिँ के अरे ऊ हुँदै जाने कि दबिँदै दबिँदै बिर्सिँदै जाने, अनि नयाँ नयाँले चाहिँ नि तपाईँको त्यो स्पेस लिने भन्ने खालको छ। तर यी सबै कुरालाई हामीले केलाउनुपर्छ।
नेपाल भारत सीमा विवादमा यहाँले पटक पटक हाम्रो सुरक्षा संयन्त्रलाई चाहिँ सीमामा परिचालन गर्नुपर्छ भनेर जोड गरिरहनु भएको छ।
हो त, हो त,
अब यो चाहिँ साँच्चीकै सम्भव छ कि यो चर्चाको लागि मात्रै भन्नुभयो कि यहाँले?
होइन यस्तो छ, त्यो तपाईँको गर्नुपर्छ नि, होइन होइन भन्ने कसरी सुरक्षित हुन्छ त? होइन
अहिले पनि हाम्रो सशस्त्र प्रहरी बल त सीमा सुरक्षामा खटिरहेछ नि।
सुन्नु न, कसरी तपाईँको चाहिँ सम्भव हुन्छ त नत्र सुरक्षाको दिनलाई? त्यो चिज हो। त्यसले गर्दाखेरि अब त्यो एउटा सानो भनौँ न पसल रुङ्नका लागि पनि हिजोआज होइन वाचम्यान राख्ने चलन छ, होइन भने सीसीटिभी क्यामेरा लगायतका कुराहरू भनिसकेपछि सीमा खुल्ला सीमा छ है। मैले त तपाईँको अब सल्लाह दिएको मान्दैनन्, नत्र एक खर्ब त त्यो तारजाली खारजाली लाउनलाई बनाउँदाखेरि हुन्थ्यो जस्तो लाग्छ। त्यो सबभन्दा कुरा बाटोहरू बनाउनु भन्दा पनि क्या सिमानालाई सुरक्षा गर्नलाई चाहिँ एक खर्ब बजेट छुटाउनु पर्ने हो।
नेपाल भारत बोर्डरमा तारजाली नै लाउने।
अन्तिममा आजबाट वर्ल्ड कप सुरु हुँदैछ, तपाईँले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
कहाँ त्यो छैन, जसले जित्छ उसैलाई सपोर्ट गर्नु पर्ला अब पछि।
रोनाल्डो, मेस्सी, नेमार यी तिनजनामा चाहिँ कसलाई छान्नुहुन्छ?
रोनाल्डो। म त संसदीय दलको नेता हो, म त्यहाँ बोल्न चाहन्छु भन्दाखेरि उहाँले समय दिनुपर्छ त्यतिखेर क्या। यत्रो गाँठो परिरहेछ अनि दिन्न भनेर अटेर गर्दाखेरि अन्त त दिनै पर्यो नि त होइन। उहाँ ब्याक सर्नु परेन, पऱ्यो परेन होइन।
ठिक छ, यसमा बोल्नलाई।
अपमानित भएर ब्याक सर्नु पर्दाखेरि नराम्रो हुन्छ क्या। उहाँले रुलिङ राम्रोसँग गर्न नसक्दा
तर प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसका संसदीय दलका नेताले आज सभामुखलाई अन्धो मान्छे भन्ने आशय सहितका पनि टिप्पणी गर्नुभयो रोस्टमबाट।
अनुशासनहीनता बढेको छ। सुन्नु न, त्यो चाहिँ कस्तो भन्दाखेरि रुलिङ राम्रो भयो भने सबै कुरा हुन्छ, नत्र अनुशासनहीनता र अराजकता मैले पहिल्यै पनि भनेको थिएँ नि त। मर्यादा हराउँदै गएपछि अनुशासनहीनता झाँकिँदै जान्छ क्या।
सत्ता पक्षको त छुट्टै छँदै थियो अहिलेसम्मको जुन किसिमको तपाईँहरूले आरोप लगाइरहनु भएको छ, तर प्रतिपक्षको छुट्टै किसिमको त्यहाँ प्रदर्शन भइरहेको छ।
होइन, सत्ता पक्षको 2-4 दिनदेखि राम्रै छ, त्यस्तो नराम्रो छैन। सत्ता पक्षको फेरि राम्रोलाई राम्रै भन्नुपर्छ। सत्ता पक्षको सांसदहरूको 2-4 दिनदेखि चाहिँ होइन उहाँहरू त्यसरी बोल्नुहुन्न,
सभामुखमाथि अन्धो मान्छे भन्ने किसिमका आशयका टिप्पणी गरे आज
त्यो नगर्नु पर्थ्यो।
तर विपक्षी दलका
भीष्मराज आङदेम्बेले।
तर सभामुखज्यूले लास्टमा के गर्नुभयो भने हामीलाई बोल्न नदिनु भन्ने चाहिँ त्यो चाहिँ उहाँको ठुलो गल्ती हो।
मान्यज्यू, विपक्षी दलका नेताहरू भर्खरै मात्र बोलेर जानुभयो,
त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन। हामीलाई बोल्न नदिनु भने त के हो त्यो? जनतालाई बोल्न नदिनु हो नि त होइन।
तपाईँले नाराबाजी गर्दै गर्दा सभामुख मुर्दाबाद भनेर चाहिँ आवाज सुनिन्थ्यो क्या?
के थियो? आवाज सुन्नुभयो?
सभामुख मुर्दाबाद भन्नु सुनियो।
आवाज सुन्नुभयो? खोइको नि त के के भनियो,
भन्नुभयो होइन त्यो? रिसमा भन्ने क्या मान्यज्यू?
खोइको नि त के के भनियो, सुन्नुभयो?
रिसमा भन्ने क्या हो? सुनिएछ हामीले।
बा एआई हो
बसेर भन्नुभयो नि यही हुन्छ है।
अहिले त एआई हुन्छ र क्या काल काल
चित्तै दुखेर मुर्दाबाद भन्नुभएको त होइन नि।
होइन। यस्तो छ, उहाँले पेलेर फेरि पढिराख्नुभयो नि त। त्यस्तो असन्तुष्टि भएपछि त के छ र हौ नाथे, 2 मिनट 2 मिनट 3 मिनट बोल्न दिन के छ र? त्यो त कस्तो हो? होइन, छैन, यथावत छ हाम्रो त। सच्याउनुपर्छ भन्ने यथावत छ। तर अरू त्यही प्रतिपक्षीहरूले चाहिँ उहाँहरूले चाहिँ अडान छोडाएको कि जस्तो छ।
अरू प्रतिपक्ष खुसी भयो आज सभामुखको भूमिका ठिक छ, बोल्न दिनुभयो भनेर भर्खरै जानुभयो, अस्ति कुट उचाल्ने मान्ने।
त्यही त भनेको त, मलाई पनि बोल्न दिएको भए त म पनि खुसी नै हुन्थेँ होला नि त होइन। यो व्यवहार त ठिक भएन नि, यो त जनताले मूल्याङ्कन गर्छ नि त, गर्दैन?
सबैलाई दिने, हजुरलाई किन नदिने रहेछ? अब बोलेर आउनुभयो, अलिकति खुसी भएको भयो होला नि त।
छैन खुसी, छैन खुसी। किन खुसी हुनु दुखी हुनुपर्ने कुरा केही पनि छैन।
तर
मनभरिको कुरा चाहिँ के भन्न मन छ तपाईँलाई?
नर्मल लोकतन्त्रको सम्मान गरौँ न हामी सबै मिलेर। तपाईँहरू पनि लोकतान्त्रिक बन्नुहोस् होइन। लोकतान्त्रिक पत्रकार कुनै पार्टीको हुँदैन, बायस्ड गर्दैन है।
लोकतन्त्र
कुरा बुझ्नुभयो नि? लोकतन्त्र तपाईँको सुन्नु न, लोकतन्त्र तपाईँको सुन्नुहोस् है, लोकतन्त्रमा पत्रकार स्वतन्त्र हुन्छ। पत्रकारले प्रधानमन्त्रीलाई पनि प्रश्न सोध्न पाउनुपर्छ होइन। तर यो देशमा त पाएको छैन।
देख्न पनि पाइन्न यहाँ मान्यज्यू,
हो, त्यही लोकतन्त्रको लागि त म कराउँदैछु त त्यहाँ।
यहाँ देख्न पनि गाह्रो भइसक्यो मान्यज्यू।
हो, अब म एक दिन सदनमै बोल्नेवाला छु त्यहाँभित्र रोस्ट्रममा कि प्रधानमन्त्रीले पनि बोल्नुपर्छ यहाँ अगाडि आएर, यहाँ उभिएर। किन आउँदिनँ? म जति धेरै जवाब दिने त कोही राजनीतिमा छ आजको दिनमा छैन। हरेक व्यक्तिलाई तपाईँको कार्ड छ कि छैन, प्रेस कार्ड भनेर पनि सोध्दिनँ म होइन। एउटा विचार लिनु छ तपाईँसँग भन्यो भने मैले सकेको समय दिइराखेको छु, सोद्धा हुन्छ साथीहरू। मैले के कस्तो भूमिका खेल्नुपर्छ, कस्तो क्वेसन्स राइज गर्ने हो होइन, रेज गर्ने हो, सरकारले कस्ता कामहरू गर्दाखेरि समर्थन गर्ने हो, कस्ता काम गर्दाखेरि खबरदारी विरोध गर्ने हो भन्ने कुरा त्यति पनि थाहा छैन भने किन लाइनमा आइन्थ्यो र हामी?
त्यो त तपाईँले किन बिर्सिन मिल्दैन भने तपाईँले लगाएको टी सर्ट एकचोटि पढ्छु म, होइन? देश सोच्न सकौँ म, देश सोच्न सकौँ म, देश बोल्न सकौँ।
ए ल,
देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ, यसो भन्नुभएको छ।
हो, हो,
अनि तपाईँ पनि फेरि यही लेनदेनमा अल्झिनुभयो भने त
त्यस्तो हुँदैन। कतिले चाहिँ त्यो डाउट गर्नुभयो क्या, त्यो होइन नि। अब एउटा प्रक्रियामा उम्मेदवारी त जसले पनि दिन्छ नि त, तपाईँ दिनुहुन्छ, उहाँले दिनुहुन्छ होइन।
त्यो त स्वाभाविक थियो, किनभने सत्तारूढ दलभन्दा फरक दलबाट उपसभामुख हुन्थ्यो र फरक लिङ्गको हुन्थ्यो।
हो हो, फरक लिङ्गको हुन्थ्यो।
सभामुख हामीले पुरुष बनाइसक्यौँ।
कि त राप्रपाको चुन्नु पर्थ्यो कि त श्रम संस्कृतिको चुन्नु पर्थ्यो, अरूले उम्मेदवारी दिएको थिएन।
तर राप्रपाको चाहिँ अब त्यसलाई रुवाबासी त नभनौँ, तर उहाँहरूको चाहिँ ठुलो आरोप चाहिँ हामीलाई वचन दिइसकेका थियो, पछाडि श्रम संस्कृतिसँग केही मेलमिलाप भएछ।
त्यसो भनिरहनु पनि त्यो अपरिपक्व अभिव्यक्ति हो हजुर। एउटा सांसद जस्तो मान्छेले सदनमा त्यसो भन्नु, हामीलाई दिन्छु भनेको थियो, उस्तो भनेको थियो, त्यहाँ त भोट माग्ने विषय नै होइन नि त्यो त, होइन र? त्यो त्यस्तो अपरिपक्व अभिव्यक्ति चाहिँ नदिनु पर्ने।
ओके, तपाईँले अहिले म उपसभामुखको चयन गर्दै
दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजी सबैजना, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई न्यानो सेवा सेवारो नमस्कार, जय माटो जय देश अभिवादन टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई भेट्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। समयले मान्छेले नपर्खिने रहेछ, घडी हेऱ्यो टिकटक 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 गर्छ, त्यो फेरि हामीले सेल्फी हान्ने टिकटक होइन है, सेकेन्ड सेकेन्डको काँटा होइन, टिक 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 गर्दै समय कुदिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि यति धेरै यहाँहरूले समय दिएर आफ्नो काम थाती राखेर आफ्नो मेलो छोडेर सहभागिता जनाइराख्नु भएको छ। यस्तो राम्रो कार्यक्रम, यति भव्य कार्यक्रम पनि हामीले अलि हताश हताश मनस्थितिमा गरिरहेको कुरा यहाँहरूलाई पनि आभास भइराखेको होला, मलाई पनि भइराखेको छ। किनभने यो समय भन्ने कस्तो हुँदो रहेछ भने, अब चिज भनौँ भने वस्तु होइन, कुरा भनौँ भने कुरा पनि होइन। यो समय के रहेछ भन्दा समय भनेको चाहिँ हाम्रो जीवन रहेछ। हामीसँग समय हुँदैन, समय नै छैन भन्छौँ हामी, तर समय हामीसँग कसैसँग पनि नहुँदो रहेछ, तर समयमा हामी हुँदो रहेछौँ। महागुरु फाल्गुनन्द यो धरतीमा हुनुभएको समय होइन, समयसँगै आउनुभयो, समयसँगै जानुभयो। गौतम बुद्ध यो धरतीमा आउनुभएको समय, समयसँगै आउनुभयो, समयसँगै जानुभयो है। सुम्निमा पारुहाङ यो धरतीमा रहनुभएको समय, समयसँगै आउनुभयो, समयसँगै जानुभयो। शिव भगवान यो धरतीमा आउनुभएको समय, उहाँ पनि समयसँगै आउनुभयो, समयसँगै अहिले धरतीमा हुनुहुन्न। त्यसले गर्दाखेरि हामी पनि सीमित समयको लागि आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मानिसहरूले बाँचुन्जेल म 1000 वर्षको आयु लिएर आएको हो, म चाहिँ अमर हो, म कहिले पनि मर्दिन भन्ने किसिमले कहिले पनि हामीले घमण्ड गर्नु हुँदैन, नराम्रो काम गर्नु हुँदैन, नराम्रो विचार सोच्नु हुँदैन भन्ने कोर भेल्यु, त्यो तपाईँको चाहिँ के अरे आधारभूत मान्यताबाट उठेको मान्छे हर्क साम्पाङ। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने मन्त्र, त्यो गीत सधैँभरि अन्तर्हृदयमा, बोलीमा, व्यवहारमा व्यक्त गरिरहने एउटा सानो मान्छे हुँ म। यो हर्क साम्पाङ कस्तो रहेछ त भनेर यहाँहरू पक्कै पनि गाउँबाट हेर्न आउनुभएको जस्तो मलाई लागेको छ। म सानो मान्छे हुँ, यो देशको सबैभन्दा सानो मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि सबैको मनमा अटाउन पनि सक्छु जस्तो लाग्छ, तर कतिले मलाई अटाउन चाहनुहुन्छ, कतिले चाहनुहुन्न, यो फरक कुराहरू छ। के हो त श्रम संस्कृति चाहिँ फेरि भन्दाखेरि काम नगरी देश बन्दैन। देश बनेन बनेन भनेर नै हामी गुनासो गरिरहन्छौँ। त्यो नबनेको देश बनाउनकै लागि विभिन्न पार्टीहरू दर्ता हुन्छन्। विभिन्न पार्टीबाट चाहिँ यहाँनिर आज त्यो पार्टी छोडेर यता म आएको भनेर पनि पूर्ववक्ता मित्रहरूले भन्नुभयो, श्रमदाताज्यूहरूले भन्नुभयो, उहाँहरूले पनि देशै बनाउन चाहनु भएको थियो। 35-35 वर्ष, 30-30 वर्षसम्म देशै बनाउन चाहनु भएको थियो। किन बनेन त हाम्रो देश? किन बनेन त हाम्रो देश भन्दाखेरि हामी गफ गरेर देश बनाउन खोज्यौँ। हामीले गफ गरेर देश बन्दैन, काम गरेर मात्रै देश बन्छ भन्ने संस्कृति नै हो श्रम संस्कृति। अब फिदिममा आएर फिदिमको चाहिँ तपाईँको 13 नम्बर वडाको यो जेभाले भन्ने ठाउँ रहेछ हैन। यहाँ आएर तपाईहरुलाई मैले श्रम के हो भनेर सिकाइरहनु पर्दैन। अघि मैले हात मिलाउने क्रममा 80% मान्छेहरूको हातमा पानी फोका अब नआउने गरी स्थायी रूपमा हैन, खस्रो नखस्रो हुने गरी तपाईँको छैन तपाईहरुले श्रम गर्नुभएको कुरा छ। बरु मेरो हातमा पानी फोका आएको छैन, कहिले कहिले गर्दा आउँछ। त्यति धेरै तपाईहरुले श्रम गरिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि श्रमको महिमा यहाँ म गाउन चाहन्न, तर श्रमदानको महिमा चाहिँ हामीले गाउनै पर्छ। श्रम भनेको पेटको लागि हामी गर्छौँ, श्रमदान भनेको देशको लागि गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले पेटको लागि मात्रै काम गरिरह्यौँ यो देशमा, तर देशका लागि काम गर्नुपर्छ भन्ने हामीमा चेतना कहिले पनि आएन। त्यसो भएको कारणले गर्दाखेरि श्रम गरेर हाम्रो पेट पाल्छौँ हामीले। हप्ताको 6 दिन हाम्रो पेट पालौँ, हप्ताको एक दिन देशको लागि श्रम गरौँ, एक दिन हप्ताको श्रम गरेर श्रमदान गरेर तपाईँको चाहिँ देश पनि पालौँ, देशमा विकास पनि गरौँ भन्ने अभियान चलाइराखेको एउटा चाहिँ के अरे संस्कृति, एउटा चाहिँ के अरे राजनीतिक दलै अब चाहिँ भन्नुपर्छ सङ्गठन हो यो चाहिँ तपाईँको श्रम संस्कृति। यो श्रम संस्कृतिमा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो पार्टीमा नेता हुँदैन, कार्यकर्ता हुँदैन, यहाँ हामी सिर्फ श्रमदाता हुन्छौँ। म पनि श्रमदातै हुँ है। मैले लगाएको टी सर्टमा सधैँभरि म यही टी सर्टमा हुन्छु, सदनमा चाहिँ गएको छैन, कुन दिन यही लगाएर जान्छु कि जस्तो पनि छ। त्यो बाहेकको अवस्थामा होइन, मलाई जहिले पनि भेट्नुहुन्छ मैले यही टी सर्ट लगाइराखेको हुन्छु। यसको पछिल्तिर लेखिएको छ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा, वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, कसको बाटो हेर्ने, म हुँ श्रमदाता। यो कुरा लेखिएको टी सर्टमै म जहिले पनि हुन्छु। यो श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जहाँ हामी एकरूपतामा विश्वास गर्छौँ। आज हाम्रो स्टेज यहाँ माथि थियो, तपाईँहरू पर बसिराख्नु भएको थियो। म जमिनसँग सधैँभरि जोडिएको मान्छे, मलाई आकाश छुनु छैन, यो माटोसँग खेल्न पाए, यो माटोमै बसिरहन पाए, माटोसँग जोडिन पाए मलाई पुग्छ। एउटा मैले कविता लेखेको थिएँ, सुँगुरको जुनी मेरो होइन डुड भरे भइगयो मलाई भन्ने थियो क्या। त्यो चाहिँ मैले सेठाएर हानेको थियो। थुप्रै कविताहरू पनि लेखिरहन्थेँ, लेखिरहन्छु अहिले पनि, मान्छेले बुझ्दैन। सुँगुरको जुनी जस्तो, सुँगुरले के हेर्छ भन्दा डुड भर्यो कि भरेन भन्ने मात्रै हेर्छ। सुँगुरको डुड भए होइन भइगयो मलाई, अघाएर गुटमुटिने गुड भए भइगयो मलाई भनेर चाहिँ मैले एउटा कविता लेखेको थिएँ क्या। छ मेरो त्यो थुप्रै कविताहरू छन्, 1000-1500 वटा। त्यस्तो खालको हामी भयौँ, प्रकृतिको संरक्षणमा हामी जुट्यौँ। अब यो कुरा यति लामो कुरा भन्न पाइँदैन, सदनमा पनि 5 मिनट बोल्नुहोस्, 6 मिनट बोल्नुहोस् भन्छ। नेपाली जनताले पनि 3 सिट मात्रै दिइपठायो। पक्का बोल्नै नै पर्ने भने म तपाईँको चाहिँ यति गहिराइमा पुर्याइदिन्छु कि मान्छे अँध्यारो भएर आत्तिएर बाहिर निस्किन्छ होला। त्यति गहिरो नलेज हामीसँग छ। त्यसै श्रम संस्कृति आएको छैन।
प्रकृतिको संरक्षणमा सरकार पनि लाग्दैन। मैले एकचोटि भन्नु चाहिँ भनेको थिएँ, बुझेन। माटो बचाउनु पर्छ है। प्रत्येक साल यो सप्तकोशीबाट मात्रै पनि करोडौं टन मलिलो माटो बगेर गइराखेको छ। यतै भत्केको छ, उतै भत्केको छ। किन भत्केको छ? आज बोर लाग्छ होला तपाईँहरूलाई, लाग्न चाहिँ बोर लाग्यो, नत्र भने नमस्ते गरिराखेर गइहाल्छु। बोर लागेको छ भन्दा अब यो सुनाउने फुर्सद छैन, उनीहरू सुन्न मान्दैन, बुझ्या छैन फेरि, होइन? फोनमा बोल्ने भने चाहिँ बाहिर गइदिनु ल पनि भन्नुपर्छ होला। यो त ट्रेनिङ सेसन जस्तो पनि हो। माटो बचाउने कार्यक्रमै छैन।